टावर पनि हेर्नु न, मोटरसाइकलको घाराङ तानेर लिएर हिँड्नु न यार। हिँड्नु सुई हिँड्नु पुरै। हिँड्नु न, हिँड्नु हिँड्नु। टाउकोमा तपाईँको टाउकोमा मोबाइल छ क्या? मैले त्यो एउटा गोप्रो किन्न खोजेको, त्यो मगाउन खोजेको। अलिक छोडौँ, अलिक छोडौँ, हिँड्नु न,
बुढो के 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 नमिलेर कोही के भन्छ कोही के भन्छ, फेरि हाम्रो लागि फेरि धेरै हुँदैन भन्ने के।
हिँड्नु न, घाराङ मोटरसाइकल हाँकिरहने मान्छे त मान्छे कसरी हाँक्ने भन्ने थाहा हुनुपर्छ त। हजुर, भए पनि त अब उकालो ओह्रालो पहाडी भागमा हिँडिरहेको मान्छे। यहाँ बच्चाहरू आज पिकनिकको लागि आएका रहेछन् होइन? बुझ्यो? हिँड्नु
लान्छ, हिँड्नु न। गुम्बा यो के भन्छ उदान भन्छ अब नेपाली ठेट भाषा।
तपाईँ टप गियरमा हिँड्नु न, उसमा हिँड्नु न, हिँड्नु।
बगैँचा घुम्ने ठाउँ सबै हो। एउटा रुख पनि हेर्दा घरे यो रुख पनि काटिसकेको छ है।
हजुर, अब अब्जिलो पहाडी भागको बाटो अब्जिलो नभएर के हुन्छ भन्नु त?
अन्त पहिला झम्म रुख हेर्नु एक्सिडेन्ट गरौँला भन्ने डर।
हजुर, हिँड्नु हिँड्नु न।
ब्रेकमा हल्का तेल हालेर
है।
कालो हिँड्यो।
ल
ओहो, राम्रो ठाउँमा आइपुग्यो। ल के त
लाइन लाइन देब्रे देब्रे कहाँ?
यता पुरै निजगढको फाँट पुरै देख्छ ल।
तपाईँ दामी रहेछ।
यता रतनपुर लाल हेर्नु त, उता देखाउनु त, उता पुरा रतनपुर लाल, यता निजगढ नगरपालिका अन्तर्गत पर्ने पुरै टोलाहरू गाउँ, यता सिङ्गल भएको जानुहोस्, पुरै यो ठाउँबाट ल हेर्नुहोस्।
पुरै ऐनामा देखिरहेको म पनि देखिरहेको छु है।
ल यहाँ छ भ्यू टावर। हामी भ्यू टावरमा नचढिकन यहाँबाट प्रत्यक्ष रूपमा पुरै खुला आँखाले पुरै समतल भूभाग जहाँ कृषि उब्जनीबाट देश र जनताको विकास गर्न सकिन्छ, पुरै हरियाली फाँटहरू देख्छौँ। यो भ्यू टावर अनावश्यक रूपमा खर्च गरिए तापनि यसलाई सही सदुपयोग गर्न पाए र यसरी चरचर फुटिसकेको छ, यसलाई समयमा नै मर्मत सम्भार गर्न पाए यसबाट पनि यस स्थानीय नगरपालिकाले आय आर्जन गर्न सक्थ्यो।
पहिला यहाँ ठुलो स्वामीको रुख थियो है, यहीँ त हो नि, तर अब यसलाई ढालिसक्यो।
ल हामी यस निजगढ नगरपालिका अन्तर्गत पर्ने बागदेउमा अवस्थित भ्यू टावरमा माथिल्लो भागमा गइरहेका छौँ। अन्त यस भ्यू टावरबाट देखिने दृश्यहरू।
यहाँ पिकनिकको लागि यहाँ आउन चाहिँ हिँड्न चाहिँ सक्नुपर्छ है पुरै।
चोकबाट आउँदा
जो हिँड्न सक्दैन त्यो यो टावर चढ्न सक्दैन। फोटोलाई चाहिँ पुरै प्रस्तुत गर्नुहुन्छ। र यो चाहिँ पुरै दोस्रो तल्लाबाट पुरै देखिरहेका छौँ। ल पुरै हरियाली वन। ल ऊ पर सरस्वती डाँडा, यता स्थानीय नगरपालिका निजगढ अन्तर्गत पर्ने लाल रतनपुर र यता हाम्रो स्थानीय निजगढ नगरपालिका वडा नम्बर 9 मा बस्ने दाजु कोष्ठबहादुर न्यौपानेज्यू। ल यो पुरै तराईका फाँट स्थानीय नगरपालिकामा पर्ने सबै फाँट र तराईका पुरै भूभागहरू, समतल भूभागहरू पुरै हामीले देखिरहेका छौँ। ल हेर्नुहोस्, आज पुरै पुरा भाइ बहिनीहरू आएर पुरै यस क्षेत्रलाई पिकनिकको वातावरणमय बनाएका छन्।
पिकनिक